दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर म आइसकेको छु माया धराने द बेसार फ्याक्ट्रीमा। यतिखेर देख्न सक्नुहुन्छ अहिले धमाधम धमाधम माया धराने बेसार चाहिँ उत्पादनमा छ। अहिले कुटानी पिसानी भइरहेको छ। अहिले आँखामा नलागोस् भनेर आँखाका चस्माहरू आइसकेका छन्। यहाँ विभिन्न औजारहरू आइसकेको छ, देख्न सक्नुहुन्छ। यसरी भइरहेछ। यो चाहिँ बेसारको कुड्की बेसार, सुठे बेसारको सुठो पनि भन्दो रहेछ। यो कच्चा पदार्थ, बेसारको कच्चा पदार्थ जुन यसलाई चाहिँ कुटानी पिसानी गरिसकेपछि यसलाई चाहिँ उत्पादनतर्फ यसरी यो चाहिँ देख्न सक्नुहुन्छ। यसरी हुँदैछ, देख्न सक्नुहुन्छ। यसरी यो मेसिन भयो, मेसिनबाट अहिले यहाँ भक्का भक झरिरहेको छ। यहाँ झरिरहेछ होइन त दाजु? यहाँ झरिरहेछ नि बेसार, बेसार झरिरहेछ नि अहिले,
हजुर,
पिसेर झरिरहेको छ नि होइन? यसलाई फेरि सुकाउनु पर्दो रहेछ है।
हजुर, यो सेलाउनै पर्छ।
ए
यो तातो तातो भयो भने चाहिँ अलिक ढिक्का ढिक्का हुन्छ, त्यही भएर सेलाउनै पर्छ।
ए
सेलाएर मात्रै प्याकिङ गर्छ चिसो भएपछि।
ए भनेपछि अब धरान बिचमा खुसी छायो होइन?
हजुर,
ल यस्तो छ। यसरी कुटानी पिसानी भइरहेको छ दर्शकबिन देख्न सक्नुहुन्छ। यहाँनिर बोराका बोरा र यसलाई तत्काल तातो तातो चाहिँ प्याक गर्नु नमिल्ने रहेछ र यतापट्टि यसरी सुकाउनु पर्दो रहेछ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ सुकाउनु पर्दो रहेछ। सुकाएर अनि फेरि यहाँ प्याक गर्नुपर्ने, प्याक गरिसकेपछि यो तरिकाको चाहिँ हुँदो रहेछ। दर्शकबिन देख्न सक्नुहुन्छ। यसरी लागि पर्नु भएको छ सरहरू र स्थानीय बासिन्दाहरू पनि यसरी लागि पर्नु भएको छ, देख्न सक्नुहुन्छ। यसरी छौँ हामी अहिले माया धराने बेसार फ्याक्ट्रीमा छु म अहिले। यहाँ हाम्रो कुन्दन दाजु पनि खात्रा खोत्रो खात्रा खोत्रो के गर्दै हुनुहुन्छ, बुढो मान्छे पनि खटिराख्नु भएको छ। यसरी यो तरिकाको छ है, यसरी अब यो चाहिँ कति राम्रो माया धराने। ल हेर्नुहोस् त, ओहो ल यो तरिका छ। के छ हौ दाजु,
ठिक छ नि।
काम भटाभट भइरहेछ?
भटाभट काम न्याउ जोड्दैछु। के के चाहिन्छ, उता गर्यो उता गर्यो, अब जोडजाम गर्दैछु।
व्यवस्थापन हुँदैछ। ल
थाहा छैन के के।
यस्तो छ है, यसरी काम भइरहेछ साथीहरू होइन? यसरी काम भइरहेछ, देख्न सक्नुहुन्छ। यस्तो छ है,
सबै थाहा पानी।
यसरी यस्तो छ है।
लुजा।
यसरी मडारेर केलाएर विभिन्न तरिकाबाट यसरी
ए को को ड्युटीवालाहरू दादा तपाईँहरू?
गाह्रो छ, खसाल्नु पर्ने, गाडी मुनि फल्ने पर्ने।
यो तरिकाले भइरहेछ है साथीहरू।
म जान्छु दारी
गर्नु पर्यो अनि अड्किन्छ नि त बेसार।
काम त घरमा बसेर सजिलो कहाँ हुन्छ। ठिक छ।
ल यसरी भइरहेछ साथीहरू,
तपाईँहरू अब भ्याउनुहुन्छ होइन सधैँको लागि?
हुन्छ, सधैँ भ्याइन्छ।
देख्न सक्नुहुन्छ।
हाम्रो घर त यही
कामै भयो भने त हामी
यसरी
नजिक नजिकै हो।
कामै भयो भने त हामी गर्छौँ।
त्यही त, त्यता अरूले गर्छ तर हामीले
यो बेसारको सुठो अथवा कुड्कोलाई यसरी मडारेर,
एकजना त अलिक पढेको
पढेको हिसाब किताब
हिसाब किताब जे पनि गर्नुपर्छ। यहाँ त अब कुन काम के हुन्छ थाहा हुँदैन।
ल
पढेकोहरू अब यसो मान्दैन गाउँ त। अब विदेश गयो भने चाहिँ बरु गर्छ,
मडारेर नाङ्लोमा छिन्केर है नि,
यिनीहरू टोइलेट नभए
गर्छ।
यसरी यो तरिकाले चाहिँ
हामीले विदेश बनाउनु
बनाउनु पर्छ। त्यो पानी खाने है, त्यो भइरहेको।
गरिँदैछ है, देख्न सक्नुहुन्छ। यसरी।
भइरहेको।
खाने हो सर, यहाँ।
चलाउँदैन, पुरानो घरमा चलाएको ल्याएको, घरको चलाएको ल्याएको क्या।
यसरी हुँदैछ है दर्शकबिन।
ए हजुरले नि ल्याउनु भएको?
अँ, मैले ल्याएको त भने
म त हेर्छु भाइलाई त।
ल
यो त कहाँ पाउँछ, किन्ने सिलगढीबाट ल्याएको। घरमा अब यहाँ तातो न तातो हुन्छ त।
झगेन्द्र सर नमस्कार।
नमस्कार।
ओहो, हात पनि है। यो अब माया धराने बेसार फ्याक्ट्री उत्पादनमा गइसकेको छ होइन, यहाँको बासिन्दाहरू कतिको उत्साहित, कतिको खुसी छन् त?
हजुर, यहाँको बासिन्दाहरू खुसी नै हुनुहुन्छ। किन खुसी हुनुहुन्छ भन्दाखेरि यहाँको जुन हाम्रो कच्चा पदार्थहरू चाहिँ जुन हामीले यहाँ मङ्गलबारे लानको लागि 2 रुपियाँ 2 रुपियाँ 50 पैसा प्रति केजी चाहिँ भाडा, गाडी भाडा तिर्नुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ हामीले त्यसको साटोमा चाहिँ यहाँ उहाँ लगेर तपाईँको 200 अहिले चाना बेसार गोटा चाहिँ सुटो चाहिँ तपाईँको 2.80 2.90ले बेच्दै हुनुहुन्छ उहाँहरू, त्यो पनि भाडा तिरेर प्रति केजी 2 रुपियाँ 50 पैसा अथवा 2 रुपियाँ, नजिक नजिकबाट 2 रुपियाँ, अलिक टाढोबाट 2 रुपियाँ 50 पैसा मङ्गलबारे बजारमा। जुन हाम्रो मङ्गलबार र शुक्रबार त्यहाँ चाहिँ एउटा बजार कृषिको चाहिँ बजार लाग्ने हुन्छ अब यस्तै हो। अनि उहाँहरूलाई हामीले डाइरेक्ट यहाँ के गरेको छौँ भने अब तपाईँहरूको हाम्रो यो जुन साबिकको विष्णुपादुका गाविस अहिलेको चाहिँ वडा नम्बर धरानको चाहिँ वडा नम्बर 20, धरान उपनगरपालिका वडा नम्बर 20 मा चाहिँ यो एउटा फ्याक्ट्री, बेसार फ्याक्ट्री उद्योग भनौँ न, खोलिसकेपछि अब यहाँ मान्छेले के सोध्यो भने यो पनि लाटाको धोती जस्तै होला भन्ने खालको कुरा गर्थे। अब होइन, अब नबुझेर हो उहाँहरूले, अब चल्दैन यो बेकारमा भन्ने खालको कतिले कुरा गर्थे। गाउँलेहरूले पनि त्यस्तै भन्नुहुन्थ्यो, चल्दैन होला, अब यो कहाँ यस्तो ठाउँमा मान्छे पनि आउँदैन होला, अब पिनेर मात्रै के गर्नु, बेसार कहाँ लगेर बेच्ने भन्ने खालको अब एउटा उहाँहरूको सोच जुन सोचाइ थियो त्यसलाई मध्यनजर गर्दै अहिले चाहिँ तपाईँको हामीले तपाईँको जस्तै भने त मङ्गलबारेमा तपाईँको 2.80 2.90ले बेच्ने, हामीले 300 रुपियाँ प्रति केजी दिन्छौँ। अनि तपाईँको ढुङ्गानी पनि यहाँसम्मको चाहिँ हामी आफै बेहोर्छौँ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ बोराको जुन उहाँहरूले तल चाहिँ 40 केजीभन्दा माथितिर गयो भने 1 केजी काट्ने हुन्छ, उहाँहरूको सिस्टम छ यो तल मङ्गलबारे बजारमा, त्यो हामी काट्दैनौँ बोराको। त्यसैले गर्दा पनि उहाँहरू किसानहरू जुन कृषकहरू हुनुहुन्छ हामीसँग जुन जति पनि अहिले चाहिँ कच्चा पदार्थ चाहिँ दिएर यहाँ लिएर चाहिँ दिनुहुन्छ, उहाँहरू चाहिँ खुसी नै हुनुहुन्छ। र बाँकी रहेको कुरा हाम्रोमा पनि छ, हाम्रोमा पनि छ, कहिले आउनुहुन्छ भनेर चाहिँ एउटै घरमा 20 क्विन्टल 25 क्विन्टल पनि छ भन्ने खालको चाहिँ नि छ भन्ने सुनियो। अब हामी तपाईँको हाम्रो चाहिँ उद्घाटनको लागि थोरै मात्रै हामीले त्यो गरेका थियौँ। कति के गरेका थियौँ भन्दाखेरि 500 केजी ल्याएर पेलेर उद्घाटन गर्ने त्यति नै भन्ने खालको थियो। तर हाम्रो यो एउटा देश विदेशमा पनि शुभचिन्तक सम्पूर्णले चाहिँ पूर्वदेखि पश्चिमसम्मको चाहिँ जुन हाम्रो त्यो एउटा चाहिँ बेसार फ्याक्ट्री धरान बिचको चाहिँ बेसार फ्याक्ट्री उद्योग चाहिँ अर्ग्यानिक बेसार, त्यो पनि शुद्ध, तपाईँको शुद्ध कसरी हुन्छ भनेर अब अशुद्ध र शुद्ध भन्ने कुरो पनि यहाँ रहेछ। कतिले चाहिँ भन्दो रहेछ अब मिसावटै छ होला भन्ने खालको शङ्का छ, त्यो हामीसँग छैन। किन पनि अब त्यही ठाउँमा धान, मकै, गहुँ, कोदो इत्यादि पिसेको भएदेखि बेसार पिस्यो भने त्यो सिधै नै मिसावट भइहाल्यो। तर यहाँ शुद्ध तरिकाले बेसार मात्रै पिस्ने, अरू केही पनि नआउने भएको कारणले यहाँ शुद्ध अर्ग्यानिक बेसार त्यही पनि धरान बिचको, अहिले विष्णु पादुकाको धरान बिचको मात्रै पेलिँदैछ अहिले। अब हामीलाई केही समय पछाडि कच्चा पदार्थहरू चाहियो भने हामी छिमेकी जस्तै के भन्छ बरा क्षेत्र गाविस, त्यस्तै धनकुटा जिल्लाको चाहिँ नि बरा क्षेत्र नगरपालिका होला, अहिले गाविस होइन, बरा नगरपालिका जुन त्यहाँबाट ल्याउँछौँ।
नगरपालिका।
त्यस पछाडि हामी धनकुटा यता आहाले साइडको पनि यही बाटो आउने भएर हामी यहीँ नै तपाईँको चाहिँ माल होल गरेर चाहिँ हामी यहीँ गोदाममा चाहिँ भित्राउँछौँ। त्यसले गर्दाखेरि तपाईँको शुद्धै छ बेसार। अब कतिलाई चाहिँ मनमा जिज्ञासा रहेछ, त्यस्तो होइन। मैले बारम्बार भन्ने गरेको छु, पहिला हामी बेसार खान्थ्यौँ, अहिले कतिले चाहिँ कमेन्टमा गर्छ यो 400 1 केजीको चाहिँ 800 रुपियाँ राखेको छौँ हामी मूल्य, त्यो चाहिँ कतिले चाहिँ भन्नुहुन्छ भने महँगो भयो भनेर हामीले चाहिँ 200मा खाइरहेछौँ भने जुन तपाईँहरूले खाँदै गरेको बेसार हुनु त अब आफ्नो तरिकाले हुन्छ। कतिपयले चाहिँ आफै घरमै कुटेर खानुहुनेले त अब उहाँहरूले आफैले ओखलमा कुटेर खानुहुन्छ, हामी पनि ओखलमा प्रायः कुटेर खाने, बजारको खाने भने किनभने हामीले सबै जानकारी छ। अब त्यो अलिक सस्तो बजारमा पाउने बेसारहरू भनेको तपाईँले मैले पहिलो नम्बर जहिले पनि भन्ने गरेको छु, त्यो मिसावट के के हुन्छ भने पहिला हामी पनि एउटा चाहिँ बेसारै चाहिँ किसानी भएको हुनाले हामीले पनि बेसारमा चाहिँ पेल्दाखेरि 1 केजीमा चाहिँ 15 केजी कनिका तपाईँको चाहिँ त्यो कलर दिने खालको त्यो क्षमता हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब कनिका त्यो पनि सुँगुरले खाने त्यो कनिका घुनसरीको लाइन्थ्यो। मैले नढाँटी भन्नुपर्छ फेरि, अब यो तपाईँहरूलाई चाहिँ मैले त्यो एउटा सचेत गराएको त्यो कस्तो रहेछ भनेर चाहिँ लाउँथ्यौँ। त्यसमा तपाईँको प्लस भएन हामी सुँगुरले खाने मसिनो भुस लाउँथ्यौँ। त्यसपछि तपाईँको अब अर्को कुरा हामी अबिर लाउँथ्यौँ।
अनि अर्को कुरो तपाईँको के लाउँथ्यो भन्दाखेरि साइडमा अब त्यो कलर निकाल्ने चुना पनि हाल्थ्यौँ। तपाईँहरूलाई त्यो चाहिँ कसरी भन्दा हामी पहिला चाहिँ नि त यहाँको मान्छेहरूले चाहिँ प्रायः मान्छेले बेसार पेलेर चाहिँ तपाईँको चाहिँ नि सहर बजारमा मात्रै नभएर मधेसको विभिन्न क्षेत्रमा विराटनगरदेखि लिएर भित्री भित्री चाहिँ इनरुवा, उतातिर झुम्का होइन, दमक, बिर्तामोडतिर चाहिँ तपाईँको त्यता बेसार खासै हुँदैन। यहाँबाट चाहिँ तपाईँको चाहिँ लगेर चाहिँ कुरुवा अनुसार चाहिँ बेच्ने अनि पैसा लिने, अथवा एक महिनाको चाहिँ 2 महिना 3 महिना चामल ल्याएर त्यसरी चाहिँ तपाईँको चाहिँ त्यसरी गरेर चाहिँ ल्याएर यहाँको मान्छेले जीविका आर्जन पहिला गर्थे। र हामीलाई पनि, मलाई पनि थाहा छ, हामीले पनि त्यो पेल्दाखेरि हामी अलिक सानै हुँदाखेरि अब हामी चाहिँ अलिकति यो नसक्ने भएको भएले हाम्रो बुवाहरूले गर्दाखेरि पनि जुनसुकै म बुवाहरूले मात्रै अरूले गरेको पनि त्यही हो प्रक्रिया। त्यसको त्यो मिसावट भएपछि त कलर पहेँलो दिन्छ, राम्रो देखिन्छ हेर्दाखेरि। एउटा अब अहिले त हाम्रो चमक झमकको जमाना हो होइन, अब भित्री रहस्य के छ थाहा भएन, तर बाहिर सुन्दरता देखियो भने त्यसमै एकदम लोभिने लालान्वित हुने त्यस्तो खालको चाहिँ नि हामीलाई त वाह भन्ने खालको टाइम छ। तर यो चाहिँ तपाईँको पहेँलो नभएर हल्का कालो कालो पनि हुन्छ, यो अर्ग्यानिक बेसार हो। त्यो मिसावट नभएको कारणले एकदम शुद्धता छ। त्यसै तपाईँहरूलाई मैले भनिदिइ पनि हालेँ। अब तपाईँहरू अहिले फरक छुट्याउन सक्नुहुन्छ, कसरी छुट्याउन सक्नुहुन्छ? तपाईँहरूको त्यो बजारबाट ल्याएको बेसार यहाँ ल्याएर दुइटा हातमा राखेर कम्प्रोमाइज गर्नुहोस्, यसो फरक छुट्याउनुहोस् अनि यसो छाम्नुहोस्, यसो छाम्नुहोस्, अनि तपाईँको चाहिँ त्यसलाई नै बट्टामा लगाएर राख्नुहोस्, त्यसलाई पनि बट्टामा लगाएर राख्नुहोस्। तपाईँको यहाँको र त्यहाँको फरक के आउँछ? यो बेसार 5 वर्षसम्म राख्दा पनि केही आउँदैन। अर्को तपाईँले मिसावट भएको बेसार तपाईँको चाहिँ 15 देखि 25 दिनभित्र, 1 महिनाभित्र तपाईँको चाहिँ सानो सानो किराहरू लाग्न थालिहाल्छ, त्यो फरक हुन्छ। तपाईँहरूले पनि त्यसै गर्न सक्नुहुन्छ। अब यो तपाईँहरूको मनमा जिज्ञासा त्यस्तो धेरै छ भने मैले चाहिँ यो भनिदिइहालेँ है। तपाईँहरू यहाँ आएर कम्पनीमा आएर पनि अब हामी के छौँ भने हुन त अब सबैलाई रहर धरान बिचमा विष्णु पादुकामा चाहिँ फ्याक्ट्री, धरान बिच विष्णु पादुकामा चाहिँ फ्याक्ट्री खोलिसक्यो भनेर उहाँहरू चाहिँ अब 400को बेसार किन्नको लागि, 800को बेसार किन्नको लागि 1500 तिरेर आउँदै हुनुहुन्छ जस्तो लाग्यो, महँगै लिन्छ यहाँ। अनि अब त्यो बेसार किन्नको लागि त्यत्रो खर्च गरेर आउनु हुँदैछ, उहाँहरूले त बेसार पनि माग्दै हुनुहुन्छ। अहिले हामीले अघि पनि रिक्वेस्ट गर्नु कतिजना आइसक्नु, हामीलाई उद्घाटनभन्दा अगाडि दिनुहोस्, हामी यस्तो बाहिर कुरा ल्याउँदैनौँ, हामीलाई अति आवश्यक भएको बाहिर पठाउनु पर्ने यस्तो यस्तो दिनुहोस् न प्लिज, हामी टाढाबाट आएको, हामीसँग तुलना होइन। एउटा तपाईँको धरान उपनगरपालिकामा एउटा चाहिँ बेसार फ्याक्ट्री उद्योग खोल्दै गर्दाखेरि त्यसरी चाहिँ उद्घाटन नभइकन हामीले बेसार बेच्न पनि मिल्दैन। र हामी सञ्चालक समितिको चाहिँ नि म पनि साधारण सदस्य भएको कारणले अरू समितिहरूले हुन्छ आफ्नो मान्छे दिउँ भन्दा भन्दा म चाहिँ दिन्नु, किनभने उद्घाटन भनेको उद्घाटन हो। यो चाहिँ एउटा बेसार फ्याक्ट्री चाहिँ तपाईँको चाहिँ नि हाम्रो पहिला नेपालमा चाहिँ विभिन्न कल कारखाना गोराकाली टायर खै के जाति अरे बाँसबारी जुत्ता खै छाला के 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 केहरू चाहिँ थिए अरे है।
जुटमिल।
अब मैले नदेखेको कुरा म त देखेको पनि छुइनँ। अनि सबै कलास भयो अरे। अनि त्यस्तै खालको भयो भने चाहिँ तपाईँको उद्घाटनै नगरिकन यसरी भित्रभित्र जाँदा पहिलाको र अहिलेमा केही फरक हुँदैन, त्यो एउटै हो। त्यसले गर्दाखेरि अहिले मैले सबैलाई नमस्कार गरेर हजुर यस्तो यस्तो छ ल अहिले चाहिँ हुँदैन। तपाईँहरूलाई उद्घाटनको रातिदेखि भोलि बिहानसम्म तपाईँको हजुर घर कहाँ छ त्यो ठाउँमा लोकेसन दिनु, त्यो ठाउँमा हामी म भ्याइनँ अथवा मेरो साथीहरू भ्याएन भने एउटा कुनै व्यक्ति लगेर तपाईँको घरको आँगनमा ल्याइदिन्छौँ, त्यतिखेरसम्म धैर्य धारण गर्नुहोस्। अब उहाँहरूले कतिले भन्छ मेरो हङकङ पठाउनु पर्ने, युके पठाउनु पर्ने, आफन्तले चाहिँ उहाँ कराएको कराएकै छन्, तपाईँको आइतबार जाने मान्छे छ, कसरी चाहिँ तपाईँको चाहिँ हामीले उपलब्ध गराउने भनेर चाहिँ हामीले नामहरू कलेक्सन गर्दै राखेको छौँ। उहाँहरूलाई चाहिँ आउनु भएन भने त्यो ठाउँ हामी लोकेसनमा हामी जसरी पनि उहाँहरूको मागलाई पुरा गर्नुपर्छ। उहाँहरूले जुन अहिले हामीलाई चाहिँ म कसैलाई पनि भन्दिनँ तर दिनु भन्दै हुन्थ्यो, तर म त्यो दिनु मिल्दैन हामीले। र
अब यो हाम्रो उद्घाटनको कार्यक्रम तिथिमिति कहिले तोकिएको छ त सर?
हाम्रो खोइ कति 27 गते, मलाई त यो पनि थाहा छैन, म त यहाँ आएको आएकै गर्छु, बिहान उठेर जुरुक्क यहाँ आउने हो, राति अहिले त अस्ति त 8 बजीसम्म त 6 बजीसम्म गरी, 6 बजी त 8 बजीसम्म गरिन्थ्यो, 6 बजीदेखि 8मा सरेको, 8देखि 9 भयो, त्यहाँदेखि त यहाँ त 2-4 दिन भइसक्यो त 11 बजे पो हानिसक्यो। अब हिजो पनि 11 बजी नै गएको, आज पनि अब 11 बजे नै 12 बज्छ होला, भएन भने 11 बजे। अब आजको माल मेट्री के भन्छ कच्चा पदार्थ चाहिँ सकिएन भने 12, 1, 2 बजीसम्म पनि गर्नुपर्छ, 4 बजीसम्म पनि 2 घन्टा सुत्ने अनि काम गर्ने, त्यो गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामी यो शुक्रबार भनौँ न, यो आउने शुक्रबार चाहिँ तपाईँको चाहिँ यो कार्यक्रम जुन हाम्रो चाहिँ एउटा उद्घाटन हुँदैछ, त्यसको लागि चाहिँ हामीले भव्य र सभ्यको लागि चाहिँ एकदम तीव्र गतिमा सबै लागि परेका छौँ। अहिले हामीले तपाईँले सोध्नुपर्छ, हामी बिना पैसामा मैले काम गरिरहेको छु अहिले चाहिँ। अब यो समितिहरू जुन अहिले चाहिँ आज हामीले फेरि भन्दा पनि आज 4जना हामीले चाहिँ एउटा के भन्छ यहाँनिर मान्छे चाहिएको हुनाले हिजो हामीले हाम्रो सोचाइ के थियो भने 500 मात्रै थियो हाम्रो टार्गेट, 500 भयो भने हामीलाई पुगिहाल्छ भन्ने खालको सोच थियो। तर यहाँ ग्राहकहरूको चाहिँ के भन्छ शुभचिन्तकहरूको त त्यतिले त नहुने रहेछ, हामीलाई पनि चाहियो हामीलाई पनि चाहियो भनिसकेपछि त्यो 500ले भोलि मान्छे यहाँ लाप्पा खेल्छन्, 500 पोका 500 केजी बेसारले त यहाँ तर मान्छे त लफडा पर्ने रहेछ, कसैलाई चित्त नदुखाउँ भनेर फेरि हिजो मात्रै हामीले फोन गर्ने बित्तिकै तपाईँको चाहिँ 1044 केजी तपाईँको चाहिँ हिजो चाहिँ झारेको।
अनि तपाईँको चाहिँ त्यो केलाई कुलाई गर्नको लागि आज मान्छे नभएर आज यहाँको चाहिँ तपाईँको प्रति घन्टा दिएको छौँ हामीले अहिले काम गर्नेलाई, त्यो दिएर अहिले काम लगाइरहेछौँ। अब हाम्रो अहिले एकछिन केही समयपछि नत्र भने बेलुका भोलि बिहान तपाईँको आइहाल्छ, कति 150 केजी फेरि पनि आउँछ हाम्रो। हामी त्यसलाई सक्दो भरपुर यहाँनिर तपाईँको मान्छे हामी सिफ्ट अनुसार काम गर्छौँ। हामीले डिपार्ट अहिले चाहिँ कुन काम कसले गर्ने भनेर त्यहाँ मैले त्यहाँ उहाँहरू अब समितिको सञ्चालकहरू कोही चाहिँ कोही पत्र बाँड्दै हुनुहुन्छ, कोही चाहिँ कहाँ के गर्दै हुनुहुन्छ, कोही सामान किन्दै हुनुहुन्छ, कोहीले चाहिँ यहाँ भोलिको लागि डेकोरेसन गर्नुपर्ने हुन्छ, कसैले के गर्नुपर्छ, आफ्नो आफ्नो डिपार्ट छुट्याएको होइन। यो कम्पनीभित्र चाहिँ अहिले म एक्लै यहाँ हेर्दै गरेको हुनाले अहिले तपाईँलाई पनि मैले यहाँ छोटो समय मागेर मात्रै आएको हो होइन। उहाँतिर साथीहरूलाई यसरी यसरी गर्नु भनेर यहाँ यहाँ गर्नु भनेर अहिले त्यहाँ गएर गरिहाल्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो भव्य र सभ्यको लागि एकदमै हामीले चाहिँ नि दौड हजुर हामीले अब अहिले हामीले सक्दैनौँ रहेछ सर, यो सोचे भन्दा धेरै एक्सेप्ट गर्नु नआउने रहेछ।
रेन्ज कति राख्नु भएको छ? कति केजीको रेन्ज छ अहिले? कति सय केजीको उद्घाटनमा चाहिँ कति केजीको
500 केजी राखेको त्योभन्दा पनि प्लस गरी अब तपाईँ हाम्रो त 3000देखि 5000 गर्नुपर्ने रहेछ, तर अब त्यो सकिँदैन सर। यो दुई दिनमा आज अब यो भोलि एक दिन छ, हामी सक्दैनौँ। आज जति सकिन्छ आज हामी 1100 जस्तै 1000 केजी जस्तो पेल्नु सक्यो भने भोलि प्याक गरेर सकिन्छ। पर्सिको दिन त हाम्रो ओपनिङ नै भइहाल्यो शुक्रबार। अब हामी त्यही 1500को हाराहारीमै बस्छौँ होला सर। अब त्यहाँ सकिँदैन। अब यो तपाईँको जनशक्ति थपेर पनि अहिले यो अवस्थामा तपाईँको चाहिँ नि थपेर मात्रै नहुने, त्यसको टेक्निकल्ली कुराहरू चाहिँ त्यो चाहिँ पिठो बनाइसकेपछि त्यसलाई चाहिँ हरेक कुराले चाहिँ सेलाउनु पर्ने, त्यहाँदेखि प्याकेजिङ गर्नुपर्ने। अब चाहिँ तपाईँको चाहिँ मिसिनहरू पनि तपाईँको चाहिँ अहिले चाहिँ अलिकति हामीसँग त्यति सबै नआइपुगेको हुनाले हामीले अलिक केही न केही समय लाग्छ सर। त्यसले गर्दाखेरि हामीले सोचेको भन्दा त्यति गर्न सकिएन। अब हामी ठिक्क जे हुन्छ हामी त्यति सीमितमै रहन्छौँ होला। अब हाम्रो यसो पहिला धरानलाई अब यहाँ आउनुहुनेहरूलाई चाहिँ अब उतारको दिन हामी उपलब्ध गराउँछौँ भने। र अर्को कुरा चाहिँ यहाँ धरानलाई विशेष प्राथमिकता दिनेछौँ सुरुमा। अनि शुक्रबारको भोलिपल्टदेखि हामी फेरि छिमेकी चोकहरू जस्तै हुन्छ नि क्षेत्रहरूमा, त्यहाँदेखि आइतबारको दिन अलिक टाढो, सोमबारको दिन अलिक टाढो, अनि मङ्गलबारको दिन अनि त्यसरी अलिक टाढो सप्लाई पनि हामी जतिसक्दो पुरा टाढो। अन्त त्यस पछाडि चाहिँ हामी तीव्र गतिमा लाग्नेछौँ भन्ने हाम्रो चाहिँ त्यो एउटा त्यो के भन्छ एउटा योजना बनाएको छौँ।
योजना?
अब सुरुमा चाहिँ अब धरानकै इष्टमित्रहरू सबैजना आउनुहुन्छ अनि उहाँहरूलाई नै पहिला दिने। अनि शनिबारदेखि चाहिँ हामी बाहिरको लागि चाहिँ अलिकति छिमेकी जस्तै इटरी, तररा, चाहिँ धनकुटा, भेडेटार होइन, जस्तै त्यस्तै अब उतापट्टि छिमेकी बरा क्षेत्रतिर त्यस्तो उतापट्टि चाहिँ अब केराबारी साइडतिर त्यस्तोतिर पहिला हामी गर्छौँ। त्यस पछाडि अलिक टाढा, तर चिन्ता लिनु पर्दैन, हामी तपाईँहरूको माग अनुसार जति तीव्र गतिमा कसरी हुन्छ तपाईँको चाहिँ हामी 24 घन्टा काम गरेर भए पनि तपाईँहरू सामु चाहिँ हामी तपाईँहरूको चाहिँ के भन्छ चित्त नदुखाइकन तपाईँको के बोली वचनलाई चाहिँ तपाईँको चाहिँ त्यत्रो आशा नमारिकन हामी चाहिँ एकदम तीव्र गतिमा लाग्नेछौँ र हामी तपाईँहरूको लागि नै यति खटिरहेका छौँ। तपाईँहरूको माग धेरै आइरहेछ, हामीलाई यहाँ धेरैले भन्नुभएको छ हामीलाई हङकङ पठाउने, उता युके पठाउने, तपाईँको चाहिँ डिलरसिपहरू पनि आइरहेको छ।
हो, यो कुरा गरिराख्दाखेरि सर देश तथा विदेशबाट अहिले यो उत्पादनमा लागिसकेपछि माया धराने बेसार उत्पादनमा गइसकेपछि देश तथा विदेशबाट कतिको चाहिँ माग आइरहेछ, कतिको माग पूर्ति गर्नु सकिन्छ जस्तो लाग्छ?
हजुर माग धेरै छ सर, सकिँदैन सर। मैले अहिले भने त्यति साह्रो चाँडै सकिँदैन, सक्नु त सकिन्छ तर अहिलेको अहिले तत्कालै सकिँदैन सर।
तत्कालै सकिँदैन।
अहिले एकदम गाह्रो हुन्छ तपाईँको यो अब कि त मिसिनै थप्नु पर्यो, यस्तो भवनले हुँदैन, अझै दुई चारवटा भवन अझै हुनु पर्यो। अनि त्यो त टेक्निकली कुराहरू छ, तपाईँको मिसिनहरू ठुल्ठुलो झार्नु पर्यो, प्याकेजिङको मिसिन ठुल्ठुलो झार्नु पर्यो। अहिले हामीसँग त अब एउटा त्यो एउटा हामी बामी सर्दै गरेको मान्छे हो, त्यो पनि नेपालमा फ्याक्ट्री भनिसकेपछि त्यहाँभित्र कसरी काम गर्ने भन्ने कुरा पनि थाहा हुँदैन कतिलाई। यो त हामी त हिजो अस्तिको दिन सुचारू गरेर अहिले यत्रो दौडान गर्नुभयो त हामीले धेरै अब भन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो होला, हामीले धेरै प्रयास चाहिँ गरेको हो, नत्र भने तपाईँको चाहिँ नि यो कुराहरू चाहिँ तपाईँको चाहिँ एउटा कुनै चाहिँ एउटा व्यक्ति चाहिँ एउटा चाहिँ के चाहिँ के भन्छ प्रशिक्षण भन्छ होइन, प्रशिक्षण चाहिँ लिएर तपाईँको चाहिँ यो सिकाइ माग्नुपर्ने हुन्छ। तर हामीले यहाँ सिकाइ माग्नुपर्ने अवस्था छैन अहिले। अहिले किन छैन भन्दाखेरि केही कुरामा हामीलाई पनि ज्ञान भएर यहाँ मैले पनि जानेको केही कुराहरू साथीहरूलाई यहाँ समितिलाई त्यो मैले जानेको कुरा मैले उहाँहरूलाई सघाइदिने, सिकाइदिने र उहाँहरूले जानेको मलाई सिकाइदिने भएको हुनाले अहिले हामीलाई त्यस्तो गाह्रो चाहिँ छैन। अब हामीले यही तवरले जाने, यो त देश विदेश तथा चाहिँ देश तथा विदेशको चाहिँ यत्रो माग पुरा गर्नको लागि हामीले यो मिसिनले काम हुँदैन सर, चाहिन्छ हामीलाई यो तपाईँको अब कसरी हुन्छ के हुन्छ भनेर अब यो हाम्रो धरानको नगर प्रमुखज्यूले पनि यो चाहिँ तत्कालै चाहिँ नि सोच्नुपर्ने हुन्छ मलाई लाग्छ।
भनेपछि माग को चाप छ।
माग चाप छ तपाईँको
अझ यहाँ धरानभन्दा पनि काठमाडौँतिरबाट चाहिँ बेसी चाहिँ फोकस गरिराख्नु भएको छ।
बाहिर। हजुर हजुर तपाईँको डिलरहरू आइसक्नुभयो तपाईँको चाहिँ नि बाहिर कता युकेमा, हङकङमा, खोइ कहाँ कहाँ कता कता हाम्रो चाहिँ नि मार्टहरू छ।
कहिले खुल्छ भन्ने कुरो आइरहेछ नि।
हाम्रो चाहिँ नि त्यो कसरी तपाईँले त्यहाँसम्म हामीले कसरी पुऱ्याइदिनुहुन्छ, त्यो कसरी के कस्तो भनेर उहाँहरू दैनिक आउनुहुन्छ। अब तपाईँको धरानभन्दा बाहिरको मान्छेहरू तपाईँको एकदम चासो राखेर के कसरी हो डिलर तपाईँ हाम्रो चाहिँ नि त्यो माया धरानेको चाहिँ कहाँनिर तपाईँहरू कहाँ सम्पर्क गर्नुपर्ने, कसरी हुन्छ के हुन्छ, तपाईँहरू लाइन बदल लागेको छ। त्यो हिसाबले गर्दाखेरि त तपाईँहरूको त यो हिसाबले त मान्छेले त्यही भएर हामी बोलिरहेको पनि छैनौँ, किनभने हामी मागको चाहिँ नि माग पुरा गर्न सक्दैनौँ अहिले नै तत्काल आजको भोलि। त्यही भएर हामीले के भन्ने भन्ने अब बिस्तारै तपाईँ हजुरसम्म पनि आइपुग्छ। तर अहिले हामीसँग अलिकति चाहिँ त्यो हामी त्यो अवस्थामा पुगिसकेको छैन। हामीसँग अलिकति चाहिँ एउटा घिस्रिँदै गरेको होइन बानी मान्छे हौँ हामी अहिले। जुन कम्पनी हाम्रो चाहिँ त्यति ठुल्ठुला मिसिनहरू हाम्रो ठुल्ठुला योजनाहरू परेर आइसकेको छैन। जुन एउटा धरान उपनगरपालिकाले चाहिँ एउटा चाहिँ अलिक बजेट हालिदिनु भएको छ, त्यसले मात्रै सञ्चालन गरिरहेको छौँ। तर हाम्रो मिसिनहरू पनि नआइसकेको हुनाले अब हामीले अहिले मेनुअल चाहिँ हातैबाट चाहिँ प्याकिङ गरेर पठाउनु पर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले अहिले गाह्रो छ। तर हामी सिफ्ट अनुसार काम गरेर भए पनि एउटा व्यक्तिले 4 घन्टा 4 घन्टा 4 घन्टा यसरी प्लस गरेर भए पनि 24 घन्टा काम गरेर भए पनि तपाईँहरूको चाहिँ नि माग चाहिँ हामी सक्दो चित्त नदुखाउने भन्ने खालको सोचमा चाहिँ छौँ। तर अब त्यसले मात्रै दौडधुप गरेर हुँदैन। तपाईँको ठुल्ठुलो मिसिन जडान नगरिकन तपाईँको चाहिँ नि तपाईँहरूको चाहिँ नि यो देश तथा विदेशमा पुर्याउनको लागि हामीलाई हम्मे हम्मे नै छ, एकदम एकदम गाह्रो छ। यो अहिलेको त्यो एउटा क्रेज देख्दा नि, एउटा क्रेज देख्दाखेरि यो यतिले त हुँदैन सर, हुँदैन, यो क्रेजले त हुँदैन। यो त क्रेजले त तपाईँको चाहिँ नि भोलि विवाद आउला जस्तो पो लागिरहेछ मलाई। किन आउँछ भन्दाखेरि कसैलाई काखा कसैलाई पाखा गर्दाखेरि अब कसैले मागेको हुन्छ, उहाँको ठाउँमा घरमा नपुग्ला होइन, उहाँकै ठाउँमा पुग्ला, त्यहाँ नजिक पुग्ला, त्यहाँ नपुग्ला। त्यसले गर्दा भोलि हामीलाई अपशब्दहरू पनि आउँछ कि गाली गलौज पनि आउँछ कि भन्ने खालको मलाई ठुलो पिर लागिरहेछ सर। त्यसले गर्दाखेरि
भनेपछि उत्पादन सम्बन्धित निकायसम्म सम्बन्धित ठाउँसम्म नपुगाउँदा चाहिँ अलिकति गाली खाइन्छ भन्ने तपाईँलाई डर छ।
हजुर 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 खाइन्छ यो। अब मान्छेहरू त अब त उहाँहरूले त अब उहाँको चाहिँ नि चित्त बुझाउन सकिएन भने त अब उहाँहरूले भनेको ठाउँ पुग्न सकेन भने उहाँले गाली गरिहाल्नुहुन्छ नि। जुन कुरा चाहिँ नि जुन आशा गरेको कुरा निराशामा बदलियो भने त्यही नै हो नि त आक्रोश, होइन र? त्यही हो, त्यो मलाई त्यो लाग्छ। अब त्यसले गर्दाखेरि यहाँ कसरी अगाडि बढ्ने भन्दा पनि कसरी त्यसलाई चाहिँ नि त उहाँहरूको त्यो ठाउँसम्म कसरी पुर्याउने भनेर दिनरात यहाँ मलाई पो चिन्ता परिरहेछ। त्यही भएर म तपाईँको बिहान 5 बजीदेखि आएर बिहान 11 बजीसम्म त नि राति 11 बजीसम्म तपाईँको यहीँ हुन्छु। अब मेरो यहाँ लुगा हेर्नुहोस्, लुगा धुनु पाएको छैन दिनमा। यो बेसार हो, बेसारले अब तपाईँको लुगा कस्तो हुन्छ तपाईँ एकचोटि एक पोका लगेर दलेर हेर्नुहोस् होइन। अर्ग्यानिक बेसार दलेपछि कति दुःख रहेछ, कति दुःख हुँदो रहेछ, साबुनले जान्छ जाँदैन रहेछ, कसरी फाल्नु पर्दछ भन्ने कुरा तपाईँहरूले पनि एउटा ट्राई गर्नुहोस्। मेरो लुगा चाहिँ अहिले चाहिँ म 7-8 दिन भइसक्यो मेरो लुगा थुप्रिरहेको छ, धोएको छैन। मैले दिनु अब लुगा फेरेर आउनुपर्ने हुन्छ यसरी, अनि यो यस्तो भइहाल्यो, फेरि यो लाउनु मिल्दैन अब। अनि त्यसरी गर्दाखेरि अब यो हामी सक्दो प्रयास चाहिँ गर्नेछौँ, तर भने जस्तो जनताको चाहिँ एउटा क्रेज देख्दाखेरि चाहिँ तपाईँको चाहिँ नि म त हार पो खाने बेला भइसक्यो। यो त तपाईँको चाहिँ सुत्न पाइँदैन, गएर सुत्यो जुरुकै उठ्यो त आइहाल्यो, भात पनि भात खाने फुर्सद छैन। अब यहाँ भात त यहाँ बिटुङ्गो भइसक्यो, यहाँनिर खाजै पानी नै पिउने समय हुँदैन तपाईँको। त्यसले गर्दाखेरि मलाई एकदम चिन्ता छ, तर पनि हामी सक्दो प्रयास गर्नेछौँ। अब हामी सकेको र जानेको बेस्ट दिनेछौँ र बजारमा पनि हामी जसरी हुन्छ तपाईँको चाहिँ नि आफू सकिनँ भनेर पनि तपाईँको अरू कोही एकजना चाहिँ चिनजानको साथीभाइहरूलाई एउटा चाहिँ नि हैँसे मागेर हुन्छ कि के तरिकाले हुन्छ, तर हामी त्यो चाहिँ गर्ने नै भन्ने हाम्रो ठुलो आशा छ सर।
भनेपछि झगेन्द्र सर, अब तपाईँको धेरै समय नलिउँ, तपाईँ पनि एकदम आतुर हुनुहुन्छ।
हजुर,
अन्तमा तपाईँलाई म के भन्छु भने अब माया धराने बेसार विदेश निर्यात हुँदैछ, कसो?
विदेश निर्यात हुन्छ त सर, अहिले त सकिँदैन सर, अहिले त सकिँदैन सर।
सकिँदैन
यो जति जे भने पनि अहिले सकिँदैन।
होइन, एक दुई पोका भए पनि जानु त जान्छ नि, कोसेलीको रूपमा जान्छ।
त्यो त कोसेलीको रूपमा जान्छ, कोसेलीको रूपमा जान्छ। तपाईँको त 20 केजी 30 केजी 100 केजी नै कोसेलीको रूपमा त जान्छ, तर एउटा बजारी व्यवस्था बजारीकरणको हिसाबले चाहिँ तपाईँको जान सक्दैन। किन भन्दाखेरि तपाईँको अहिले त अब हाम्रो चाहिँ अब त्यहाँकोसँग चाहिँ एउटा कागजपत्र हुन्छ होइन, त्यो मिलाउनु पर्ने हुन्छ, हामीले पनि गर्नुपर्ने हुन्छ, उहाँले पनि गर्नुपर्ने हुन्छ। त्यो अनुसारले चाहिँ अब उहाँको चाहिँ तपाईँ यहाँ एमआरपी छ, उहाँको चाहिँ डलरमा कन्भर्ट गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि तर टाइम चाहिँ लाग्दैन, हामी चाँडै गर्छौँ त्यो पनि। तर यहाँ हामीले अब यहाँ गर्ने चाहिँ भन्ने छ, तर यो शुक्रबार पछाडि हामी तत्काल, यो शुक्रबार पछाडि तपाईँको हामी तत्काल मिटिङ बसिसकेपछि, बैठक बसिसकेपछि त्यसले पारित गरिसकेर हामी मेयर साहबलाई पनि बोलाएर चाहिँ यो हामी समस्या भयो यो भनेर हामी दर्शाउँछौँ। त्यस पछाडि मेयर साहबले के सुझाव दिनुहुन्छ त्यो अनुसारले कसरी अगाडि बढ्ने भन्ने खालको चाहिँ नि उहाँले त्यो एउटा सरसल्लाह गरिसकेपछि कसरी अगाडि जाने। अनि अब साथीभाइको, इष्टमित्रहरूको, शुभचिन्तकहरूको, देश विदेशमा बस्ने चाहिँ जुन उहाँहरूले चाहिँ जुन इच्छा राख्नुभएको छ, उहाँहरूको त्यो आशा निराशामा नबदल्नको लागि के गर्ने त भन्ने कुरामा चाहिँ अब हामी एकचोटि नगर प्रमुखसँग पनि सोध्छौँ। उहाँहरूको अब यो एउटा भिजन कन्सेप्टमा बनेको चाहिँ फ्याक्ट्री भएको हुनाले त्यो हामी बेच्नकै लागि त हामी त हिजो अस्ति दिन बेचिहाल्थ्यौँ। अब यहाँनिर हामीलाई बजारको प्रचार प्रसार पनि चाहिएन, हर्क साम्पाङ भनिसकेपछि त्यत्तिकै ब्रान्ड भइहाले। हामीलाई बजारको कसैले चाहिँ डिस्काउन्ट दिनुपर्छ यो भन्ने पनि कतिले चाहिँ भन्ने खालको कुरा कमेन्टहरूमा देखिन्छ। तर हामीले त्यही 1240को बेसारलाई चाहिँ तपाईँको चाहिँ 800मा हामीले चाहिँ फुल्ली डिस्काउन्ट दिएको छौँ। अब केही जनवरीदेखि चाहिँ तपाईँको केही प्राइस बढ्छ पनि, तपाईँहरूलाई अहिले सूचना गरिन्छ होइन। त्यसले गर्दाखेरि अब सक्दो भरपुर बेचिदिने हो। अब तपाईँहरूको सामु पुऱ्याउनु चाहिँ हामी कोसिस गर्नेछौँ। अब तपाईँहरूकोमा धेरै पुऱ्याउनु नसक्ने एक पोका भए पनि आइपुग्छ, यो चाहिँ ढुक्क हुनुहोस्। एक पोका भए पनि आइपुग्छ, त्यो चाहिँ यो चाहिँ ढुक्क हुनुहोस्। तर सुरुमा एक पोका भयो भने तपाईँको घरमा चाहिँ भान्सामा चाहिँ आइपुग्छ। तपाईँहरूको चाहिँ अब कतिजना मान्छे त वेटिङमा बसिरहनु भएको छ। अब भोलि आइतबार जाने, सोमबार जाने, अब शनिबार जाने, तपाईँ कति बेला यहाँ आउनु, हामी अब त युके पठाउनु पर्नेछ, हङकङ पठाउनु पर्नेछ, त अस्ट्रेलिया पठाउनु पर्नेछ, जापान, जर्मन, कोरिया पठाउनु पर्नेछ। त्यो त अब कसरी गर्ने त भन्दाखेरि उहाँले नाम टिपाउँदै जानुभएको छ। उहाँहरूलाई हामी नाम टिपे बापत त्यो उहाँहरूलाई राखिदिनुपर्छ। फेरि
भनेपछि पहिले नै नाम आइसक्यो, युके, हङकङ जताततैबाट नाम आइसक्यो।
आइसक्यो। तपाईँको धेरै ठाउँबाट आइरहेछ हामीलाई।
कतिजना जतिको आयो होला सर अन्दाजी?
तपाईँको यहाँनिर नम्बर टिपेको त तपाईँको थुप्रो 10-15 जनाभन्दा माथि आइसकेको छ। तपाईँको यहाँमा कतिको चाहिँ आजदेखि चाहिँ हामीले टिप्नु सुरु गर्ने, हिजोसम्मको चाहिँ अब टिप्यौँ न। अब आउनुभएको थियो हिजो पनि हामी यत्रो टेम्पो रिजर्भ गरेर आएको भनेर चाहिँ कति दुःख मान्दै हुनुहुन्थ्यो, दिनुभएको भए हुन्थ्यो भन्नुहुन्थ्यो। अघि पनि आउनुभएको थियो, हामी त बेसारै किन्नु आएको भनिदिनुहुन्थ्यो। अनि नमस्कारै गरेर गरेको छौँ। तर उहाँहरूलाई हामी त्यसरी आशा चाहिँ निराशामा बदलिदिनु, जसरी पनि उहाँको घरसम्म पुऱ्याउँछौँ। त्यो बेसार पक्कै पनि युके र हङकङ पुग्छ नै पुग्छ, आइतबार सोमबारभित्र त पुग्छ।
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ सबै नेपालीलाई?
हजुर, अब सबै नेपालीहरूलाई के भन्नु, सबैजना अब देश तथा विदेशमा रहने सम्पूर्ण बुद्धिजीवीहरू चाहिँ विभिन्न चाहिँ अब अग्रज अनि महानुभावहरू अब सबैलाई अब म त के भन्छु भने एउटा हाम्रो धरानको एउटा सुन्दर नगरी धरानको एउटा विकट क्षेत्रमा धरान बिच छ, जुन त्यसलाई पनि एउटा फ्याक्ट्री बेसार फ्याक्ट्री उद्योगले गर्दा चाहिँ अलिक परिचालित छ, तपाईँको चाहिँ नि एकदमै परिचित बनायो। त्यसले गर्दाखेरि तपाईँहरूको यो फ्याक्ट्रीमा चाहिँ नि शुद्ध बेसार मात्रै पेलिएको हुनाले तपाईँहरूले चाहिँ जुन चासो देखाउनु भएको छ, तपाईँहरूलाई पनि हामी तपाईँहरूसम्म पुर्याउने कोसिस गर्नेछौँ र तपाईँहरूको सल्लाह सुझाव पनि दिनुहोला। जुन अघि यहाँनिर कोरियामा काम गरेर आउनु भने दुई चारजना साथीहरू पनि आउनुभएको थियो, यहाँ टेक्निकली कुराहरू मलाई बताएर पनि जानुभयो। उहाँहरू यही फ्याक्ट्रीको लागि के कस्तो रहेछ भनेर चाहिँ नि उहाँले चाहिँ नि त्यो चाहिँ नि यहाँ मलाई चाहिँ नि भेट्नु आउनुभएको रहेछ। उहाँहरूले मलाई त्यो ज्ञानहरू दिएर जानुभयो, यो यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो त सबै उहाँहरूले हामी एकछिन बसेर भलाकुसारी पनि गऱ्यौँ होइन। हो यस्तो व्यक्तिहरूले चाहिँ नि जुन सिप भएको मान्छेहरू जुन क्षमता छ त्यो व्यक्तिहरूसँग भलाकुसारी गरेर तपाईँले जस्तै सुझाव दिनुभयो भने कसरी गर्ने भन्ने खालको चाहिँ यसरी आएर सुझाव दिनुभयो भने यत्रो जग्गा छ हामी अहिले पनि, यो त हाम्रो फ्याक्ट्री सानो भयो, त्यसले गर्दाखेरि हामी अब अझै पनि प्लस गर्नुपर्ने हुन्छ, कसरी गर्ने भनेर यो डिपिआर बनाउनै पर्छ होला, हामीले मानचित्र एउटा कोर्नै पर्छ होला कसरी गर्ने भनेर। यो हामीले यहाँ बिहान पनि सल्लाह गरेर चाहिँ हामी एउटा फुल तत्कालै अब यहाँ कति खोजेर ल्याएर, अब किनेर ल्याउने होइन, हामी यहाँ खोजेर ल्याएको मान्छेलाई चाहिँ एउटा दुई चार पैसा दिएर चाहिँ कति रुपियाँ हुन्छ, हामी यहाँनिर फुल रोप्ने खालको योजना छ हाम्रो वरिपरि बर्खामा। त्यो फुलले चाहिँ जुन भोलि पर्सि फुलेपछि यहाँ मान्छेले नसोचेको एउटा दृश्यहरू हुन्छ, त्यो अहिले म खुलाउँदिनँ, तर यो गरिसकेपछि रोपेपछि तपाईँहरूले बोट आफैले चिन्नु होला भन्न चाहन्छु।
दृश्य। हुन्छ सर, हस् हस्।